घुमघामका लागि कहाँ जाने? हामी यही प्रश्नका वरिपरि नै अलमलिएर घुम्ने बिर्सन्छौँ। अर्थात् घुम्नु भनेको टाढा जानु हो भन्ने बुझाइ धेरैमा छ, तर नजिकै पनि घुम्न लायक ठाउँहरू हुन्छन् जो हामी धेरैले ख्याल नै गर्दैनौँ। हाम्रा रुकुम सहकर्मी महेश केसीले जिल्ला सदरमुकाम खलंगा नजिकैको एउटा रमाइलो गन्तव्यमा पुगे त्यहाँको सुन्दरतालाई समेटेर तयार पारेको एक सामग्री।
निलो निलो आकाश मुनि सुन्दर हिम श्रृङ्खला अनि सुन्दर पहाड र यहाँको अरू पनि थुप्रै प्राकृतिक सुन्दरता आज म तपाईहरूलाई देखाउँदैछु। रुकुम पश्चिमको जिल्ला सदरमुकाम खलङ्गाबाट करिब 1 घण्टा यात्रा गरेपछि यहाँ पुगिन्छ। धेरै वर्ष पहिले जन्ती जान हिँडेका मानिसहरू अलप भएपछि यो ठाउँलाई जन्ती अलपिएको डाँडा अर्थात् जन्ती डाँडा भन्न थालिएको भनाइ छ। यहाँबाट रुकुम पूर्वको सिस्ने हिमाल, पुथा हिमाल र विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। साथै यी अग्ला पहाडको बीचबाट कलकल बग्ने सानीभेरी नदी अनि वरिपरिका मानव बस्तीहरूले पनि मन लोभ्याउँछ। मुसिकोट नगरपालिका 1 मा पर्ने जन्ती डाँडा करिब 2900 मिटर उचाइमा छ। यहाँबाट रुकुम पूर्व, रोल्पा, सल्यान, जाजरकोट र डोल्पासम्मका पहाडी भूभागहरू देख्न सकिन्छ। यसपटक उति हिउँ परेन। अघिल्ला वर्षहरूमा यति बेला यहाँ हिउँ परिसक्थ्यो। वरिपरिका यी डाँडाहरू त हिउँले सेताम्मे देखिन्थे। सदरमुकाम खलङ्गाबाट यहाँसम्म गाडी नै आउने बाटो निर्माण गरिएको छ। यसकारण यो ठाउँ उति टाढा पनि छैन। गाडीबाट ओर्लिएर त्यही 15-20 मिनट जति उकालो चढेपछि यहाँ पुगिन्छ। चारैतिर देख्न सकिने भएकाले टेलिकम, इन्टरनेट र रेडियो स्टेसनका टावरहरू पनि यहाँ राखिएको छ, जसका कारण यो ठाउँलाई केहीले टावर घर पनि भन्छन्। हिउँदे झरीपछि छ्याङ्ग खुलेको आकाश र यहाँबाट निहाल्न सकिने सुन्दर प्राकृतिक दृश्यसँग रम्नका लागि म त आइपुगे जन्ती डाँडा। तपाईहरू पनि आउनुहोस् है, स्वागत छ। कान्तिपुर समाचारका लागि महेश केसी, जन्ती डाँडा, रुकुम पश्चिम।